तपाईंको जीवन कुन जगमा खडा छ? जय मसीह। आज शुक्रबार अक्टोबर 12 तारिक असोज 26 गते। आजको वचनको खण्ड रहेको छ लूका 6:46 पद, जसमा लेखिएको छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? येशूले घर बनाउने दुईजना मानिसको बारेमा एउटा कथा भन्नुभयो। बुद्धिमान मानिसले आफ्नो घर बलियो चट्टानमा बनायो, मूर्खले आफ्नो घर बालुवामा बनायो। जब आँधीले ती दुवै घरलाई हान्यो, बुद्धिमान मानिसको घर मात्र खडा रह्यो। अब यहाँनेर येशूले बुद्धिलाई मूर्खतासँग तुलना गर्नुभएको थिएन, किनकि हामी सबै कहिलेकाहीँ बुद्धिमान बन्छौँ भने कहिलेकाहीँ मूर्ख बन्छौँ। अनि उहाँले बाँकी रहेका घरलाई विश्वास गर्नको घर अनि विनाश भएको चाहिँ अविश्वासीको घर थियो पनि भन्नु भएन, यद्यपि यो आशय निहित छ। उहाँले त दुईवटा जगहरूको तुलना गर्दै हुनुहुन्थ्यो। यो कुरा तपाईले मत्ती 7:24-27 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण तपाईंको जीवन कुन जगमा खडा छ? जब परिस्थिति खराब हुन्छ, जब तपाई असहाय अवस्थामा पुग्नुहुन्छ, जब तपाईंको जीवन जोखिममा पर्छ, जब तपाईले आफ्नो अन्तिम बल प्रयोग गरिसक्नु भएको हुन्छ, तब तपाईलाई यी सबै कुराद्वारा पार गराएर ल्याउने कुरा चाहिँ के हो? पक्कै पनि तपाईंको बुद्धि वा तपाईंको मण्डलीको आबद्धता होइन। विश्वासयोग्य विश्वासीहरू कहिलेकाहीँ जीवनका आँधीको माझमा ढलपल हुन्छन्। दुर्व्यवहार गर्ने सम्बन्ध, आर्थिक घाटा, अविश्वसनीय मित्र, अपरिवर्तनीय हानि, आफ्ना बालबच्चालाई रोग लाग्नु, मनोवैज्ञानिक र शारीरिक असक्षमता आदि। येशूले भन्नुभएको कुरा यो थियो, जीवनमा आँधी आउँदा तिनीहरूबाट पार पाउने एकमात्र तरिका भनेको उहाँले जे भन्नुहुन्छ त्यो गर्नु हो। परमेश्वरले सधैँ आफ्नो वचनको कदर गर्नुहुन्छ। यसकारण तपाईको आज्ञाकारिताले तपाईलाई उहाँको वचन, उहाँको इच्छा र उहाँको पक्षमा कार्य गर्ने उहाँको शक्तिको पक्षमा तपाईलाई उभ्याउँछ। तपाई आज्ञाकारितामा हिँड्दा परमेश्वरले तपाईलाई यो आँधी पार गरेर आउन सक्षम तुल्याउनुहुनेछ, चाहे त्यो जति धेरै समय चलोस् वा जतिसुकै बलियो होस्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।